एमसीसी सम्झौताको कार्यान्वयनको अवस्थाबारे सरकारसँग जानकारी माग गर्ने। उक्त सम्झौताको कार्यान्वयनमा व्याख्यात्मक घोषणा अनुरूप नेपालको हित रक्षाको प्रत्याभूति गर्न संसदीय अनुगमन समिति गठन गर्न आवश्यक पहल गर्ने। समाजवादी कार्यदिशा भएका राजनीतिक दलहरूका बीच कैयन सैद्धान्तिक तथा राजनीतिक मतभिन्नताहरू भए पनि साझा बुँदामा सहकार्य गर्न र ख ती राजनीतिक दलहरूका बीचमा विभिन्न तहमा उत्पन्न हुन सक्ने विवाद वा अन्तर्विरोधलाई समाधान गर्न उक्त मोर्चा बनाइएको हो भन्ने कुरा पार्टी पङ्क्ति र सम्पूर्ण देशलाई प्रष्ट गर्ने। नेकपा एकीकृत समाजवादी संविधानको रक्षा, विकास र समाजवादी रूपान्तरणका मुद्दाहरूमा ती राजनीतिक दलहरूका दृष्टिकोण अनुसार एकता र सङ्घर्षको सम्बन्ध राख्दछ। जनताको बहुदलीय जनवादका विशेषताका रूपमा अगाडि सारिएका माग, नारा र मान्यताहरू संविधानमा संस्थागत भइसकेका छन्। आज पनि कम्युनिस्ट पार्टी लोकतान्त्रिक प्रतिस्पर्धाबाट समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्न चाहन्छ भन्ने मान्यताको रूपमा जनताको बहुदलीय जनवाद सान्दर्भिक छ भन्ने कुरामा पार्टी स्पष्ट छ। पार्टीको महाधिवेशन र आगामी राष्ट्रिय अभियानका बारेमा छलफल तथा निर्णय गर्न आगामी साउन 16 र 17 गते स्थायी कमिटिको, 18, 19 गते पोलिट ब्युरोको र 20 र 21 गते केन्द्रीय कमिटिको बैठक काठमाडौँमा बस्ने। न्यून पुँजीगत सरकारी खर्चले प्रभावित भइरहेको हाम्रो आर्थिक क्षेत्र लक्ष्यभन्दा 32% कम राजस्व उठेपछि अहिले राजस्व घाटाको झन निराशाजनक अवस्थामा पुगेको छ। आर्थिक वृद्धि दर पनि उस्तै निराशाजनक छ। लक्ष्यभन्दा झन्डै आधा मात्रै हुन जाने अनुमान गरिँदैछ। उद्योग व्यवसायहरू धमाधम बन्द हुँदैछन् वा अति कम क्षमतामा चलेका छन्। यसबाट उद्यमीहरूमा निराशा बढ्दैछ, रोजगारी झन्झन साँगुरिँदै गएको छ र वैदेशिक रोजगारीका लागि बाहिरिने युवाहरूको सङ्ख्या बढ्दैछ। उत्पादन मात्र होइन, मागमा पनि ह्रास आएको छ। उपभोक्ताको क्रय शक्ति झन्झन घट्दैछ। यही अवस्थामा विप्रेषण, विदेशी मुद्रा सञ्चित जस्ता बाह्य क्षेत्रमा देखिएको तथाकथित सुधार दिगो हुन नसक्ने कुरा पनि प्रष्ट छ। यसको अर्थ हामी झन ठुलो सङ्कटतर्फ र आर्थिक मन्दीतर्फ जाँदैछौँ। पार्टीको यो बैठक वर्तमान आर्थिक अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दछ र पुँजीगत खर्च बढाउन, लगानी र उत्पादनको वातावरण बनाउन, उद्यमहरू डुब्न नदिन आवश्यक प्रभावकारी आर्थिक, वित्तीय तथा मौद्रिक नीतिहरू मार्फत वर्तमान निराशापूर्ण अवस्थामा जिम्मेवारीपूर्वक हस्तक्षेप गर्न सरकारसँग जोरदार माग गर्दछ। सबै कृषकले कृषि कर्मबाटै न्यूनतम आवश्यकता पूरा गर्न सक्ने कृषि व्यवस्थाको लागि राज्यले पहल गर्नै पर्ने भएको छ। यसका लागि बिउ, पानी, मल लगायत कृषिजन्य उत्पादनका सामग्रीहरू सस्तो तथा सुलभ बनाउनु, सस्तो ब्याजदरमा कृषि ऋण र बाली वस्तुको प्रभावकारी बिमाको व्यवस्था गर्नु र हरेक कृषकका लागि प्राविधिक सेवाको सुनिश्चितता गर्दै बाली वस्तुको न्यूनतम समर्थन मूल्य तोकेर कृषकले न्यूनतम बचत गर्न सक्ने व्यवस्था गर्नुपर्दछ। वर्तमान वित्तीय एकाधिकारको स्थितिको अन्त्य गरी अधिकतम रोजगारी सिर्जना गर्ने, साना तथा मझौला व्यवसायीहरूलाई प्रोत्साहन हुने नीति तय गर्न यो बैठक जोरदार माग गर्दछ। प्रतिनिधि सभाबाट पारित भइसकेको मिटर ब्याज विरुद्धको ऐन राष्ट्रिय सभाबाट पारित गर्न ढिलाइ गर्न लागि गम्भीर आपत्ति प्रकट गर्दछ। साथै मिटर ब्याज पीडितहरूले पाइला पाइलामा अनेक शास्ति बेहोरिरहेको अवस्थालाई ध्यान दिई उनीहरूले सहज रूपमा न्याय पाउँछन् भन्ने ग्यारेन्टी गर्न नेपाल सरकार समक्ष यो बैठक जोरदार माग गर्दछ। भ्रष्टाचार विरुद्धको अनुसन्धान तथा कारबाही कुनै पनि बहानामा नरोकियोस् भन्ने कुरामा जोड दिन्छ।